हेलो साथीहरू, नमस्ते सबैजनालाई। तपाईँहरू आरामै हुनुहुन्छ होला, हामी पनि आरामै छौँ। तपाईँहरूलाई स्वागत छ रोजन आर्ट भ्लगमा। फेरि म आएको छु वडा नम्बर 4 खैरेनी टारमा। आज हामी ठाउँ हेर्न आइरहेको छौँ। अस्ति पनि धेरैचोटि ठाउँहरू हेऱ्यौँ, तर आज चाहिँ विशेष कुन ठाउँ कस्तो ठाउँ भन्दाखेरि पनि हाम्रो दाजै हुनुहुन्छ ध्रुव राई। उहाँले चाहिँ एकदम सच्चा मन सच्चा व्यक्ति भएर चाहिँ उहाँले नि एउटा उहाँको चाहिँ खास गरी ट्याम्के समीक्षा शिलालेख हो। त्यसै गरी यहाँ ढुङ्गामा केही कुराहरू लेखिदिने बनाइदिने भनेर चाहिँ उहाँ पनि आइसक्नु भएको छ। ब्याक साइडपट्टि ढुङ्गा हेर्दै हुनुहुन्छ। यो यतिवटा ढुङ्गा मध्येमा चाहिँ उहाँलाई एउटा मजाले छानेर ढुङ्गा दिँदैछौँ। यो ढुङ्गा चाहिँ कस्तो खालको के लेख्ने भन्दाखेरि तपाईँहरू एक्साइटेड हुनुहुन्छ होला अथवा के बनाउने रहेछ भनेर सुन्न चाहनुहुन्छ होला होइन। यहाँ चाहिँ के बन्दैछ भने दाजैले बनाइदिँदै हुनुहुन्छ स्पेसली नेपालको नक्सा, त्यसभित्र पनि हाम्रो राष्ट्रिय गाना चाहिँ यहाँ ढुङ्गामा खोपेरै बनाइदिँदै हुनुहुन्छ है। र दाजैसँग पनि थोरै कुरा राख्नेछु म। हाम्रो दाजैलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहुन्छ। आज हामी दाजै म आएको छौँ र अघि नै हाम्रो ब्रिटिस गोर्खाली मामाहरू पनि आउनुभएको छ। उहाँहरू चाहिँ ठाउँ हेर्न आउनुभएको फेरि आएछ। उहाँहरू चाहिँ ठाउँ हेर्न आउनुभएको ताकि हामीले यहाँ धेरै प्रकारको कुराहरू बनाउँदैछौँ। के के बनाउँदैछौँ त भन्दाखेरि जुन त्यो परको ब्याक साइडमा देख्नुहुन्छ त्यहाँ चाहिँ हामीले ब्रिटिस गोर्खाहरूले पनि त्यहाँनिर कति कुराहरू के केहरू बनाएर राख्ने भन्नुभएको छ। उहाँहरूको आफ्नै स्पेसल कुराहरू हुन्छ, त्यो कुराहरू बनाएर राख्नको लागि चाहिँ ठाउँ हेर्न आउनुभएको छ। तल अहिले भेटेर कुरा गर्नेछौँ र अघि हेरेर पनि गइसक्नु भएको छ। तर ठाउँ चाहिँ कहाँ राख्ने त, कस्तो राख्ने, कता राख्ने भन्दा नि रोजन सरले छुट्याइदिनु भएको उतापट्टि अलिक डाँडा डाँडा छ त्यहाँनिर। र त्यसपछि हामी आइसकेको छौँ। अनि यो ठाउँमा चाहिँ हाम्रो स्पेसली लाजेहाङ लिम्बू ज्यूको चाहिँ प्रतिमा पनि बनिसकेको छ। त्यो पनि राख्ने ठाउँ चाहिँ हामीले त्यो ठाउँमा कतै मिलाएर राख्ने जमर्को गरेको छौँ भने आज हाम्रो दाजै आइसक्नु भएको छ।
यो यसमा ठिकै होला बहिनी, यो मलाई लाग्यो कि 42 सेन्टी 42 इन्चको भनिराख्नु त्यहाँ बनाएको छु मैले।
यसमा
42 इन्चको ठिकै होला। अब यसलाई धेरै ऊ पनि नहुने रहेछ। यसलाई चाहिँ अब यो किसिमको बस्छ होइन, नेपालको चुचे नक्सा यता जान्छ, अनि यो तरिकाले भएर यसरी आउँछ, यो यसरी आउँछ, यसरी आउँछ, अट्छ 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 अँ अँ
यहाँ चाहिँ ढ्याप्पै अब अट्छ त दाजै, त्यो वर्डहरू अट्छ त, निकै छ है राष्ट्रिय गाना त। फेरि
ए यहाँ के कोरिने?
अट्छ।
यहाँ चाहिँ नेपालको नक्सा, त्यसभित्र पनि राष्ट्रिय गाना सयौँ थुङ्गा फुलका हामी भन्ने।
राष्ट्रगान।
यहाँदेखिको यो यति फुटाउनुपर्छ है, यसलाई काट्नुपर्छ। यसलाई चाहिँ काटेर म चिल्लाउँछु नि यहाँ, ऊ भएपछि त चिल्लाएर चट्ट बनाएर अनि त्यहाँदेखि यसलाई चाहिँ मजाको एउटा स्पेसलै बनाउनुपर्छ, यसलाई चिल्लो बनाउनुपर्छ।
चिल्याउनुहुन्छ। त्यसपछि चाहिँ
चिल्लो बनाइसकेपछि यसलाई चाहिँ यहाँ टक्क यसले चार्पिङ गरेर
हो, त्यसपछि ड्राफ्टिङ, त्यसपछि अनि गर्नुपर्छ भनेपछि यो ढुङ्गा हुन्छ त।
यो हुन्छ। अब यो योभन्दा विकल्प छैन अरू।
यो ढुङ्गा अरूभन्दा राम्रो चाहिँ यही ढुङ्गा छ दाजै, किनकि यसमा फेरि त्यो आर्ट गर्नलाई मिल्छ है, त्यसमा केही उयो हुँदैन।
यही ठिक छ। अब यसमा फुट्ने सम्भावना धेरै हुन्छ कि, तर हान्दाखेरि स्केलले हान्नुपर्छ, हुँदैन हुँदैन।
अब मार्बल जस्तो चाहिँ हुने होइन यो, किनकि मार्बल भनेको त एकुरेट त्यो वर्ड लेख्नको लागि नै बनेको हुन्छ।
ढुङ्गा हो नि त।
तर यो चाहिँ अब कस्तो छ है, हेर्दा चाहिँ फ्यास्के फ्यास्के टाइपको छ।
यसलाई फ्याँके फ्याँके टाइपको छ, तर यसलाई धेरै जोगाएर हान्नुपर्छ, जोगाउनुपर्छ। हान्दाखेरि चाहिँ यो पच्चर जान्छ।
ल दाजुको इन्ट्रोडक्सन थोरै दाजुदेखि सुरु गरौँ। आज विशेष उहाँ यति स्पेसल मान्छे हुनुहुन्छ कि होइन, उहाँ चाहिँ ट्याम्के समीक्षा शिलालेखबाट आउनुभएको छ र 4 नम्बर वडा कार्यालयलाई पनि केही सहयोग होस् भनेर चाहिँ यहाँनिर उहाँले आफ्नो कला प्रस्तुत गर्नलाई लागिरहनु भएको छ।
हस् भन्नुहोस् न।
दाजु हजुरको बारेमा थोरै कुराहरू राखिदिनुहोस् न हाम्रो भिडियोमा पनि, तपाईँलाई पनि सबैजनाले चिन्ने मौका पाउनुहोस् भनेर हामीले थोरै राख्यौँ।
हस् अब ल हस् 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 हजुर। अब मेरो चाहिँ ध्रुव कुमार राई हो।
तपाईँको नाम?
म चाहिँ पहाड चाहिँ मेरो खोटाङ हो होइन, खोटाङ दिप्लुङ चुइचुमा गाउँपालिका वडा नम्बर 6 हो, गाउँ खिरौले हो। म चाहिँ यहाँ अब तपाईँको धरानमा आएको चाहिँ म 20 वर्ष 22 23 24 वर्ष लागेको छ भनौँ न। अनि त्यही सिलसिलादेखि नै मैले चाहिँ अब गाउँतिर पनि यो शिला सम्बन्धी चाहिँ हान्दै आएको। हामीले चाहिँ खोलाको ढुङ्गामा हान्थ्यौँ, चौतारा पाटी फलाइचातिर। तर यहाँ आएर चाहिँ विशेष तरिकाबाट गर्दो रहेछ। विशेष तरिकाबाट गर्दाखेरि अब हामीले त्यो जुन राजस्थानबाट आउने त्यो कालो ढुङ्गा पहिले सेतोमा हान्यौँ, मार्बल भन्थ्यो त्यसमा हान्यौँ। त्यहाँदेखि चाहिँ हामीले विशेष तरिकाले यो कालो ढुङ्गामा गर्नु थाल्यौँ, ग्रेनाइट भन्दो रहेछ त्यसमा। त्यसमा चाहिँ अब विशेष तरिकाबाट चाहिँ अलिक गर्दै जाँदाखेरि राम्रो पनि भयो। त्यसमा अब फोटोहरू चित्रहरू इत्यादि कुरोहरू बनाइयो भने धेरै बनाएको छौँ हामीले। तर अब आएर अब यो त हामीले पहाडमा हानिराखेको ढुङ्गा हो, यो चाहिँ अलिकति पहाडको जस्तो छैन, यो अलिकति फस्के फस्के तरिकाको भए पनि एउटा हामी मरेर गए तापनि एउटा यो धरानलाई एउटा पछिको भावी पुस्ताहरूले दिँदाखेरि पनि एउटा केही दिउँ त भन्ने मनचाहिबाट आएकोले गर्दाखेरि म एउटा यहाँनिर धरान चारलाई पनि एउटा मेरो कला, हातको कला चाहिँ राष्ट्रिय गान व्याकुल माइलाले रचना गर्नुभएको, अनि अरू धेरैजना छ गायकहरू त उहाँहरूको त नाम लिन सकिँदैन अहिले है, उहाँले रच्नुभएको एउटा गानाको नेपालको नक्सा बनाएर चट्ट राखिदिने विचार गरेको छु मैले।
ओहो।
ए यो ढुङ्गामा चाहिँ
हजुर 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 हजुर
यो ढुङ्गा चाहिँ छनौट यो भएको छ
कसरी
हजुर, मेरो छनौटमा यो पऱ्यो ढुङ्गा हेरेँ मैले,
है।
यो चाहिँ
अरू सानो पनि छ, अरूहरू चाहिँ त्यति अलिक राम्रो छैन भन्दाखेरि पनि सानो त हुन्छ, तर त्यो अक्षरै तपाईँको अलिकति चाहिँ कस्तो भनेदेखि काटेर गर्नुपर्नेले गर्दाखेरि फुट्छ भन्ने उसले गर्दाखेरि चाहिँ अलिक ठुलै अक्षर चाहिँ हान्नु खोजिरहेको छु मैले।
ए
त्यसमा अब जस्तै तपाईँको वर्ड्स अट्छ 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 यहाँ तलसम्म हान्नुपर्छ अलिक तलसम्म।
वर्ड त निकै छ, अट्छ है दाजु, अटाएर गरौँ होइन त? तलसम्म कसरी हुन्छ अलि मिलाएर राख्नु त, जस्तो पोजिसनमा नि मिलाएर राखौँला, तर कसरी अट्छ त्यो तरिकाले बनाउँ होइन त?
यसलाई यो पोजिसनमा यहाँ सक्ने चाहिँ बनाउनु हान्नुपर्ने हुन्छ।
सिधै राख्नु पर्यो होला, सिधै सरल।
अब यसलाई नि, यसलाई ठाडो अलिक कोल्टे बनाउन सकेदेखि हुन्थ्यो यसलाई।
हो, सकिन्छ काम सुरु
होइन सकिन्छ दाजु।
यसलाई चाहिँ पहिले चिल्याउनु पऱ्यो, अनि चिलाइसकेपछि यसलाई कोल्टे कोल्टे बनाएपछि चाहिँ आकार अलिक यो खालको आउँछ क्या, यस्तो खालको।
भएपछि त होइन।
ए
ए हजुर,
यो खालको आकार आउँदाखेरि त्यसको चुचे नक्सा यतातिर, चुचे नक्सा यता भेट्यो भनेदेखि त्यहाँदेखि तपाईँको मैले मोबाइल तर चार्जमै छोडाइरहेको छु त्यहाँ थियो। यस्तो यो तरिकाले चाहिँ यस्तो भएर आएको छ नि त, डाँडाहरू यस्तो यस्तो भएर आएको छ। यहाँ मुनिबाट पनि त्यही तरिकाले, अनि माथिबाट चाहिँ व्याकुल माइलाकै चाहिँ अब प्रदीप कुमार राईको यहाँ नाम छ, नामदेखि त्यहाँदेखि यहाँदेखि यसरी चाहिँ आउँछ। राष्ट्रिय गानहरू सर सर सर
नक्सा कोरिसक्नु भएको छ नक्सा।
कोरिसक्नु भएको छ होला।
नक्सा बनाइसकेको छु।
ओहो, नक्सा तयार भइसकेको छ।
अनि दाजैले चाहिँ यहाँ मात्रै होइन है, फेरि माथि आराधरान जुन एरिया छ नि, आराधरान एरियाको त्यो भित्रपट्टि जुन एउटा शिला छ, त्यो शिला पनि उहाँले स्पोन्सर गर्नुभएको।
शिला हजुर।
त्यो शिला चाहिँ के छ भने हामीले त्यो आराधरान हस्तान्तरण गर्दाखेरि चाहिँ हाम्रो मेयर साम्पाङज्यू र उपमेयरज्यूबाट चाहिँ उद्घाटन गरियो भनेर लेखेको छ।
आइन्दा विक्रम बेगा।
त्यो चाहिँ उहाँले नै स्पोन्सर गर्नुभएको हो। त्यो पनि 15-16 हजारको।
ल, आज चाहिँ प्रत्यक्ष भेट्ने मौका पाइयो है।
हजुर
धेरै काम गर्नुभएको रहेछ।
दाजु धेरै मनकारी हुनुहुन्छ उहाँ,
हजुर।
हो हो
एकदम शिलाप्रति चाहिँ हातैले खोप्ने हो। अब अहिले त कति मेसिन आएको छ नि त, मेसिन युज गर्नुहुन्न उहाँले।
हो हो।
4-5 जना स्टाफ राख्नु भएको छ, छोराहरू पनि हुनुहुन्छ, एकदम छोराहरू पनि बाउ जस्तै भइसक्यो। फोटोहरू यस्तो दामी दामी हान्नुहुन्छ शिलामा है, कति खुसी हुनुहुन्छ कस्टमरहरू पनि, राम्रो हातले हान्नुहुन्छ शिला क्या। त्यही भएर साह्रै मन पराउनुहुन्छ रोजन सरले पनि हाम्रो ध्रुव दाईलाई। अनि रोजन सरले नै लु दाजै तपाईँको नि कला त्यहाँ एउटा ढ्याप्पै राखिदिउँ भन्दाखेरि चाहिँ परिकल्पना हुँदा हुँदा हुँदै अब नेपालको नक्सा त्यहाँभित्र पनि राष्ट्रिय
गान, राष्ट्रिय गान।
राष्ट्रिय गान
गान राखौँ है दाई भन्दाखेरि ओके भनेर दाईले एक वचनमै गएर सरर त्यहाँ लेखेर पनि सबै कुराहरू रेडी पारिसक्नु भएको छ। अब यहाँ ल्याएर हान्नु चाहिँ धेरै समय लाग्छ, त्यही भएर दाजैलाई अगाडि नै लिएर यहाँ देखाइदिएको क्या।
पारेर पनि तयारी पाऱ्यो। अगाडि सकेर चाहिँ यहाँ जुन चाहिँ उद्घाटन गर्ने हुन्छ त्यो दिन आउँदाखेरि मान्छेहरूले यहाँ देखेर चाहिँ गाएर चाहिँ त्यो गान गाइसकेपछि चाहिँ सुरु गरोस् भन्ने मेरो चाहिँ
हजुर।
हो
ओहो,
मन क्या, त्यो तरिकाले
हो, राखौँ राखौँ टक्क अगाडि नै राखौँ, कहाँ मिल्छ त्यो ठाउँ हेरेर।
अब यसलाई चाहिँ ऊ लिएर स्काइबाट लिएर माथितिर लगेर राखेर क्रेनले टेपेर माथि लगेर
अँ अँ
त्यो गेटको नजिकै।
एउटा ठाउँमा त्यो गेटको छेउतिर चाहिँ टक्कसितले त्यहाँ राखेर चाहिँ यसलाई चाहिँ चिल्याएर मजाले यस्तो खालको बनाउनुपर्छ।
अँ
बनाइसकेपछि यो भोलितिर नै गरेदेखि सजिलो हुन्थ्यो क्या मलाई, किनभनेदेखि यो त अब चिल्याउनु अनि हान्नु पनि निकै दिन लाग्छ क्या यसलाई त।
अब समय लाग्छ नि। हो
यसलाई सक्यो भने चाहिँ अत्यन्तै राम्रो हुन्छ क्या, सबैले पढ्नु पाउँछ नि त अक्षर।
हो
अब त्यो बनाइराखेर चाहिँ अब त्यो अल्छी पनि हुन्छ नि त उता त, के काम परेको हुन्छ, कता कता घुम्नुपर्ने हुन्छ, कता जानुपर्ने, त्यसले गर्दा अगाडि सक्यो भनेदेखि यो अत्यन्तै अलिकति मुनिको दुई लाइन एक लाइन जति होस् त्यतिखेर हान्ने होइन, त्यो अगाडिको लाइनहरू चाहिँ सकोस्, एक दुईवटा अक्षर चाहिँ बाँकी रहेर राखेर क्या, एक दुईवटा अक्षर चाहिँ बाँकी रहोस् मुनिको, माथिको चाहिँ भर्सके सकिदियो भनेदेखि आनन्द हुन्छ क्या।
हो हो। ल उसो अहिले वडा अध्यक्षज्यूसँग सहकार्य गऱ्यौँ,
सँग पनि हजुर।
हजुर।
त्यसपछि मलाई चाहिँ यस्तो यो ठाउँमा यस्तो गरिदिएको भएदेखि चाहिँ मलाई सहज हुन्थ्यो, म आएर आफै आफ्नै तरिकाले बनाउँथेँ भनेर चाहिँ अब भोलि नै नभए पनि पर्सि नै कपर्सि कहिले हुन्छ त्यो तरिकाले अहिले कुरा गर्नुहोस्।
म
अघि भेट हुनुभयो नि त होइन अध्यक्षज्यूसँग?
भेट भएन।
होइन, अघि हात मिलाउनु हुने अध्यक्षज्यू।
अध्यक्ष चिन्छु त,
धनबहादुर।
धनबहादुर।
धनबहादुरले चिन्छु।
हजुर।
अहिले अब तल चिया खाँदै गफ गर्नुपर्छ एकछिन। हाम्रो दाजै चाहिँ अलिकति खुट्टाको कारणले पनि अशक्त चाहिँ हुनुहुन्छ, तर पनि यति मरिमेटेर चाहिँ उहाँले कहाँ कहाँ पुग्नुहुन्न, खुट्टा यस्तो भए पनि दाजै हाम्रो दाजै नपुगेको ठाउँ छैन।
ओहो,
सबैजनाले माया गरिदिनुहोस् हाम्रो।
शीत चाहिँ यति धेरै है, यति महँगो
हजुर।
टेम्के समीक्षा शिलालेख छ, शिलालेखहरू लेख्नु पर्यो भने नि हाम्रो दाजुलाई सम्झिनु।
अब
म यहाँ फोन नम्बर राखिदिएको छु तलतिर, टेम्के समीक्षा शिलालेख भनेर। एकदम राम्रो शिलालेखहरू लेख्नुहुन्छ र शिलामा फोटोहरू पनि खतरा खतरा निकाल्नुहुन्छ र साह्रै मन पराउनुहुन्छ है उहाँलाई।
पिक्चर पनि है।
मूर्ति जस्तै त हो त्यो पनि वान साइड होइन, कस्तो राम्रो राम्रो गर्नुहुन्छ।
गाह्रो हुन्छ नि हाम्रो त, हान्दा बिग्रियो भनेदेखि सकियो।
फोटोहरू फेरि दाजुले मात्रै हान्नुहुन्छ राम्रो मजाले।
ए, फोटोमा चाहिँ उहाँ मात्र।
त्यो अब अलिकति हुन्छ नि त, त्यो फुटेर जाने कति धेरै मार्बलहरूमा पनि त्यस्तो हुँदो रहेछ क्या, त्यही भएर उहाँले साह्रै राम्रो हान्नुहुन्छ।
र अहिले लोकेसन पनि हेरिसक्नु भएको छ र ढुङ्गा पनि हेर्नुभयो र
हामी पनि
हजुर।
कस्तो लाग्यो यो ठाउँ?
दाजु फर्स्ट टाइम हो यहाँ।
ठाउँ त अब यो धरानको तपाईँको हेर्दाखेरि अब यताको पनि अब नराम्रो भन्न सकिँदैन, राम्रै छ यो ठाउँ पनि।
हजुर
हाम्रो धनबहादुरजीले सञ्चालन गर्नुभएको वडा नम्बर 4 को चाहिँ यो एरिया पनि नराम्रो छैन, राम्रै छ। अब उहाँको क्षेत्र अधिकारभित्र पर्नेमा अब उहाँले गर्नु भएको यो संरचनाहरूलाई केही गरौँ भन्ने उहाँको पनि एउटा मनदेखि निस्किनु भएर अब दाताहरूलाई अरू कोही सङ्घ संस्थाहरूले गरिदियो भनेदेखि झन् राम्रो भन्ने उहाँको मन होला। त्यसले गर्दाखेरि अब मैले पनि एउटा उहाँलाई चिनिराखेको मान्छे हो, अब त्यसले गर्दाखेरि मान्छे राम्रो पनि हुनुहुन्छ उहाँ पनि। अब त्यस्तो खालको मान्छे त्यस्तो अघि पछि गर्ने कुरा गर्नुहुन्न, उहाँले फ्याट होला होइन होइनलाई होइन भन्नु सक्ने मान्छे पनि हो क्या उहाँ। र मलाई पनि मन परेको मान्छे पनि हो। उहाँदेखि मैले केही कुराहरू सिकेको छु उहाँदेखि, र मसँग उहाँले केही कुरा सिक्नु भएको छ। त्यसले गर्दाखेरि मैले जानेको र मैले बुझेको अनुसारले म उहाँलाई उहाँको यो समितिको अलि मासतिर रहेछ यो ठाउँ होइन, त्यहाँ एउटा नेपालको नक्सा र एउटा मेरो कला हातको कला देखाउनु पऱ्यो भन्ने हेतुले म पनि यहाँ आज समन्वय गर्न आएको छु बहिनी म।
हजुर हजुर,
हस् हस् हस्
दाजुले ठाउँ देखाउन लिएर आएको।
हस्, धन्यवाद है।
ल यस्तो रहेको छ है दाजु।
हस् हस्
अब कहिले हुन्छ यसो कुरा गरेर, अब सल्लाह गरेर अनि हामी कहाँ राख्दा ठिक हुन्छ, कसरी गर्दा ठिक हुन्छ, त्यो तरिकाले जाउँ न त।
ल यस्तो छ। हो हो,
ल आज ठाउँ हेरिहाल्नु भयो होइन
ल ल ल, हुन्छ हुन्छ।
ल
यसलाई त माथितिर लाँदा एकदम राम्रो हुन्छ, बेटर हुन्छ माथि नै।
दाजु?
यो सबैभन्दा सुरुमा होइन, welcome
कता हुन्छ ठ्याक्क welcome. सुरुमै चाहिँ हामीले यो नेपालको नक्सासँगै राष्ट्रिय गानासँगै अलिकति भए पनि मान्छेले पढेर अनि यसो अगाडि बढ्दाखेरि राम्रो पोजिटिभ भाइब्स आउँछ नि त, जे भए पनि राष्ट्रप्रतिको माया आउँछ क्या, भाव आउँछ।
हो, राष्ट्रिय गान
त्यही भएर लु दाजु उसो भए
यो भन्दा अलिकति कोल्टे खालको च्याप्टो परेको ढुङ्गा चाहिँ एउटा कहाँ मैले देखेँ भने ऊ त्यो माथिको रहेछ, तर त्यो सानै छ रहेछ।
माथि त्यो सिधा यहाँ हामीपट्टि फर्केको होइन?
अलि सानो छ फेरि, अलि सानो छ,
हाम्रो रातो रातो आएको रहेछ नि त्यो।
हो हो,
अनि यही मलाई भन्छ रोजनजीले अलिकति देखेर त्यस्तो खालको छ है दाजु भनेको थियो, यही रहेछ क्या ठ्याक्क सिधाले।
यसलाई काटेर।
यस्तो हेरेँ मैले माथिबाट नै निहाल्दाखेरि अनि यस्तो आएर हेर्दाखेरि तलबाट यही रहेछ। त यसलाई यो पाटादेखि यसरी यो फङ्लङ्ग यसरी फुटाउनु पाएदेखि यहाँ यसको यहाँदेखिको यति फुटाएर आएर चिल्लो बनाउनु पाए अझ राम्रो हुन्छ।
ए
दाजु फुटाउन त, अनि ड्रिल मेसिनहरू छँदैछ हामीसँग होइन। अब
फुट्ने भाग चाहिँ छ यो।
फुट्ने भएको छ यो।
फुट्ने भाग छ, फुट्छ पनि यो त।
त्यसलाई चाहिँ फालेर होइन बरु राम्रो राम्रो
सट्ट बिचैबाट काटेर निकाल्नु पर्ने रहेछ हौ।
यसलाई यहाँ हेर्नुहोस् न बहिनी आएर तपाईँले पनि हेर्नु,
यहाँ पनि रहेछ नि त यो है, फुटेको रहेछ।
हो, तर दाजु हान्दा हान्दै जान्छ भने चाहिँ को नि है फेरि,
फुटेको नि छ।
यो त फेरि हान त फुट्छ जस्तो पनि छ यो ढुङ्गा अलिकति
किनकि उहाँहरूले त फेरि
होइन, यसलाई ढुङ्गाले हिर्काएर त फुटाउनु सक्दैन।
हो।
काट्यो भने मिल्छ।
ए मेसिनले।
यसले ढुङ्गाले हिर्काएर त फुटाउनु सक्दैन, मसिनो ढुङ्गाले चाहिँ। तर यो ढुङ्गा हो, जे होस् यो कति यसले त ठक्कर खाएको छ नि, यसले पानी खायो, यसले धुलो कति चाट्यो, कति ढुङ्गाले आएर हानेको छ यो।
हो हो
हो
यसले धेरै कष्ट भोगेको छ क्या, तर त्यति साह्रो फुट्दैन यो,
ओहो, हतपति फुट्न
हो, सहज चाहिँ हुँदैन।
फुट्ने हतपति फुट्दैन।
रोजन सर जस्तै हो कि क्या हो दाजु?
हजुर
रोजन सर जस्तै हो कि क्या हो?
त्यस्तै हो, एकदमै हो, म जस्तै हो क्या यो पनि।
हरेक कुराकोसँग ठक्कर खाएको।
मैले कति कष्ट कष्ट भोगेको छु, भोगेको छु नि, मान्छेले के भन्दैन के गर्दैन, तर म त्यस्तै म डराउँदिनँ फेरि।
डर त होइन।
म आफ्नोमा हिँड्ने हो, कसैले भनेर पछि पनि डराएर त्यो भएर हिँड्ने पनि होइन।
ओहो,
कसैले त यस्तो भन्दाखेरि म त्यस्तो खालको म छुइनँ भन्ने म मनमै हुन्छ नि त, भने पनि भन्नेलाई भनिदिने हो होइन।
आफू सही भएपछि होइन डराउनेमा कामै छैन नि।
सही भएपछि के होइन, कसैलाई केही नगर्ने हो, कसैलाई केही नभन्ने हो, आफूलाई भन्छ भने उनीहरूलाई बाँकी राखिँदैन,
सही कुरा एकदम
हुन्छ नि,
त्यो चाहिँ त्यो हो।
एकदम।
राईको छोरो पो त होइन दाजु?
किनभने ए ड्याङडुङ नि म त
यो अहिले यो ढुङ्गे कला यो छ नि, यो त धरानमा पहिलो पनि होला कि कस्तो हो?
यो धरानमा पहिलो पनि हो र पूर्व अञ्चलको ऐतिहासिक जस्तै हो यो।
पहिलो नै छ हौ धरानमा त।
ए
है,
पूर्व अञ्चलको एउटा यो उमा गऱ्यो होला, विदेशहरूले गर्यो होला, विदेशहरूसँगै गर्यो होला,
तालतलैया।
तालतलायामा।
तालतलाइमा रोजनजीहरूले, तर धरानमा चाहिँ यो पहिलो हो।
हजुर, त्यसपछि ओहो, धरानमा त
यो पूर्व अञ्चलको पहिलो त्यहाँ होला, दोस्रोमा, तर धरानको र पूर्वाञ्चलको मात्रै चाहिँ यहाँ पहिलो चाहिँ हुनुपर्छ यो मलाई लागेको।
ल, यस्तो राम्रो काममा होइन
ल उता हेर्नु जाउँ त दाजु, ढुङ्गाहरू हेर्दै हेर्दै जाउँ न त
जाऊँ न, जाऊँ।
सहभागी
हुन्छ हुन्छ हुन्छ।
बिस्तारै ल।
हुनको लागि चाहिँ तपाईँहरू पनि आउनुहोला होइन। यसरी
तर स्पोन्सरहरू पनि आउँदै हुनुहुन्छ है,
जति सक्दो होइन
ठिक छ, जति धेरै आयो त्यति राम्रो हो।
स्पोन्सरहरू पनि आउँदै हुनुहुन्छ, तपाईँहरू पनि आउँदै गर्नुहोस्।
फेरि यो पनि ढुङ्गा त हेर्दा त ठिक ठिकै जस्तो लाग्छ कि, फुटाउनु सकेदेखि त यो पनि, तर अलिकति त्योभन्दा केही कडा कडा जस्तो खालको छ है यो।
है, यसलाई पनि मन पर्यो।
सिला सिला टाइपको है दाजु।
हान्नु त कडाइमा ठिक हुन्छ कि ढुङ्गा सिलामा हान्दाखेरि। अब त्यो हान्ने भनेको टुल्स भनेको त हाम्रो त उको हो नि त, पुरा टिप्स त डायमन्ड टिप्स हो नि त हान्ने त, त्यसले चाहिँ हान्ने हो नि त हामीले त।
हो बिचरा दाजु खुट्टा अलिकति प्रब्लम छ, तर पनि यसो गरी आउनुहुन्छ। कति समय कहाँ कहाँ पुग्नुहुन्छ फेरि हाम्रो।
लट्ठी टेकेरै उहाँ पुग्नुहुन्छ है।
अब हाम्रो दाजु त ऊ महिनामा 2-3 चोटि पुग्नुहुन्छ उता घर कहाँ रे दाजु तपाईँको गाउँ?
खोटाङ।
खोटाङ।
खोटाङ
ओहो है, खोटाङ पुगिरहनुहुन्छ।
अझ हामीलाई सिस्नो तरकारी मकैको चामल
ओ भाइ,
कसैले पनि लिएर आउनुहुन्छ।
कसले
यो पनि ठिकै, यो पनि
यो पनि ठिक रहेछ है, त्यसमा यो पनि छर्मा परेको छ, यो दुईवटामा, त्यसमा र यसमा, यो योमा यसमा अझ राम्रो जस्तो लाग्यो मलाई पनि।
योमा पो राम्रो हुन्छ होला। हो हो,
स्याट्टै दाजु।
यो चाहिँ फुट्दैन, यो नफुट्ने जस्तो छ क्या।
यो चाहिँ अलिक दह्रो मार्बल टाइपको।
यो चाहिँ फेरि यतापट्टि नै फर्केको होइन।
यसलाई चिल्लाउँदाखेरि चाहिँ हुने रहेछ जस्तो लाग्यो पनि मलाई है।
टक्क आयो यत्तिकै होइन, चिटिक्कै पारेर नि ट्याक्क
हेर्दै हुनुहुन्छ
यसलाई चाहिँ भनेदेखि यसलाई पनि राख्ने ठाउँ चाहिँ अलिक उनी खोज्नै पर्ने रहेछ।
अगाडि सेन्टरमै।
दाजु यसो गर्दा हुँदैन है भने यसलाई टुक्लुक्कै उचालेर लगेर माथि राखेर नि यसलाई स्याट्ट यसो काट्दा यो पनि अट्ने रहेछ है।
उचालेर गेट छेउमा
अट्ने रहेछ लाग्यो मलाई चाहिँ।
यो यसो स्याट्ट काट्दाखेरि
अझ
तर फेरि त्यसको यस्तो हो नि त, फेरि यसको विपरीत तरिकाले बस्छ के।
ए हो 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 ठ्याक्कै मिलो।
त त्यसको चाहिँ त्यो चुच्चो नक्सा त यस्तो भयो नि त फेरि।
यो चाहिँ चुच्चा उता छ।
चुच्चा मिलेन
लु उसो यसमा अलिकति मिल्दैन जस्तो छ।
भनेपछि त्यो अघिको ढुङ्गा नै सही छ
अलिकति है,
त्यसलाई नै सही मानेकोले
एकदमै। त्यसलाई नै
ल
सही हो।
मजाले चाहिँ चिल्लाएर
त्यसलाई नै
यसमा त चुच्चो मिलेन क्या,
गर नि। हो,
हो
चुच्चो मिल्छ
यो चुच्चो छैन।
हो चुचे।
भनेको जस्तो खालको चाहिँ सही त ढुङ्गा पनि सही नै रहेछ।
यसलाई उतानो पारिदिनु, यसलाई तल गाडेर है।
उतानो बनाएर पनि हुँदैन भने मिल्दैन।
ल ठिक छ।
यसको मुनिबाट गहिरो छ, यसको
ए तल
ल्याउनु चाहिँ उठाएरै
गहिरो भएको
बसेको पनि
लिएको कतादेखि हो बिचरा
अब
बसेकोतिर पनि हेर्न जाँदैछ।
यत्रो यत्रो ढुङ्गा।
बिस्तारै हेर्दै जाउँ, हेर्दै हो भने चाहिँ
हाम्रो दाजु यस्तो हुनुहुन्छ, सबैजनाले माया गरिदिनुहोस् है। माया मतलब टेम्के समीक्षा शिला लेख्छ, तपाईँहरू जो कोहीलाई पनि शिला लेख्नु पर्यो भने होइन, त्यस्तो कुराहरूमा चाहिँ उहाँलाई सम्झिनु होला। फोन नम्बर पनि राखिदिएको छु उहाँको पनि, उहाँ पनि मान्छे एकदम मनमुटुको धनी।
तर यो गण्डकी राईले चाहिँ अब यो पहाडको धेरै धेरै सहकार्य होइन, अब गण्डकीको त अब पहिल्यैदेखि नै हो, त्यही भएर पनि गाउँको नजिक भएर चाहिँ उहाँलाई
सानो
ए सेतो रोजनले हेर्नु भनेको ऊ त्यो परको होला।
यो माथि तपाईँले अघि परैबाट हेर्नु भएको पनि
यो त यिनीहरू त हुँदैन नि, यिनीहरूमा भनेको त नेपालको नक्सै अट्दैन नि त,
हो।
होइन, नेपालको नक्सा अटे पनि गानासँग
अट्दैन। त्यो नक्सा मात्रै बनाएर काम छैन नि त, त्यहाँ
नक्सा पनि
हजुर।
ल यस्तो छ।
बोल्नु पऱ्यो क्या, बोल्नु पऱ्यो। म त अस्ति हिजो पनि आएर हेरेँ मैले।
त्यसपछि जुन हाम्रो मामाहरूले, ब्रिटिस मामाहरूले अथवा हाम्रो गोर्खाली मामाहरूले बनाउनु हुने ठाउँ चाहिँ यो हो। खास गरी प्रधान सरले भन्नुभएको यो चाहिँ अलिकति डाँडा डाँडा छ, टप टप टाइपको। यहाँदेखि यसो चाहिँ हाम्रो कलाकृतिहरू रहन्छ भने, ढुङ्गे कलाकृतिहरू रहन्छ भने ठ्याक्क यहाँदेखि जुन यो बाटो, यहाँदेखि यसो चाहिँ हाम्रो गोर्खाली मामाहरूले यो बाटो साइड पनि हुन्छ। त्यसपछि यति एरिया भनौँ न होइन, यो यति एरिया चाहिँ हाम्रो गोर्खाली मामाहरूको लागि भनेर स्पेसली। त्यही भएर गेट पनि ठ्याक्कै यहाँ छ भने यो गेट हो होइन, यहाँदेखि प्रवेश गर्ने बित्तिकै यता चाहिँ हाम्रो ढुङ्गे कलाकृतिहरू हुन्छ भने यो यसो पाटो चाहिँ हाम्रो गोर्खाली मामाहरूको लागि स्पेसली ठाउँ। यहाँ चाहिँ धेरै प्रकारको उहाँहरूको आफ्नै कति कुराहरू हुन्छ होइन, त्यो कुराहरू चाहिँ उहाँहरूले पनि स्पेसली बनाएर राख्ने भनेर चाहिँ हाम्रो गोर्खाली मामाहरूले कुरा गर्नुभएको छ। त्यसपछि हामीले पनि नाइ भन्ने कुरा हुँदैन, यति राम्रो स्पोन्सरहरू हुनुहुन्छ उहाँहरू छन् होइन। गोर्खाली एड भएको ठाउँमा त सबैजना प्रायः इन्भल्भ नै हुन्छ नि त, त्यही भएर अनि हामीले पनि ओके लु welcome भनेर चाहिँ एकदमभन्दा एकदमै welcome, Hartley welcome गरेको छ उहाँहरूलाई। अघि ठाउँहरू हेर्नु आइसक्नु भएको छ र त्यो ठाउँ हेरेर गइ पनि सक्नु भएको छ, तर यो ठाउँै हो भनेर चाहिँ ओके गर्नुभयो भएन थाहा छैन। तर अनि त्यसपछि यो ठाउँ सर र गोर्खाली मामाहरूको हो भने भयो भने यहाँदेखि अलिक तलतिरपट्टि चाहिँ हाम्रो लाजेहाङ स्वर्गीय शहीद हाम्रो किराँत प्रदेश हुनुपर्छ, नामाङ्करण गर्नुपर्छ भनेर चाहिँ आन्दोलनमा जाँदाखेरि बित्नुभएको लाजेहाङ उहाँको स्ट्याचु चाहिँ यतै कता हामी मिलाएर स्पेसल ठाउँ बनाएर उहाँलाई राख्ने कोसिस गरेको छौँ भने आज हाम्रो दाजैसँग फिल्ड भिजिट गरिसक्यौँ। हाम्रो फिल्ड चाहिँ यस्तो रहेको छ,
हुन्छ बहिनी,
यस्तो दामी रहेको छ कि, यस्तो दामी रहेको छ कि, यति ठुलो स्पेस छ, यति ठुलो स्पेस छ, खुल्ला छ। मेन रोड यही हो। यो बाटो कति माथि माथि जान्छ, यो माथि भेरेटार कि कहाँ निस्किने बाटो पनि यतैबाट हो, मूलघाट कि भेरेटार कता निस्किने बाटो पनि ल यो बाटो जान्छ भने यो कम्पाउन्ड बारेको सरर यसो चाहिँ हाम्रो यो ढुङ्गे पार्क र गोर्खाली हाम्रो ब्रिटिस आर्मीहरूको चाहिँ
कमलो
पार्क रहनेछ है। ल यहाँबाट चाहिँ यति नै जानकारी दिएँ मैले।
बिरालोको पिच गरिसकेपछि दिनुहोस्, सब्सक्राइब गरिदिनु होला, सबै कुरो गरिदिनु होला, अनि मलाई पनि माया गरिदिनु होला। धेरै धेरै धन्यवाद छ सबैजना हेर्ने हजुर दर्शकलाई।
पक्कै हजुरको कलालाई पनि होइन धेरै माया गरिदिनु होला भने।
हजुर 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 हजुर।